रहनु पऱ्यो त्यो केटीको लागि भनेको छु कि। अनि त्यही भएर म त्यो केटीको लागि राखिदिइरहेको छु कि त्यो ठाउँ के। अब तिमीहरूलाई थाहा छैन होइन, बुझेन। हेलो ब्रदर, के छ रे? दामी छ नि दिप दाई, दामी छ नि। आज यता हामी बुटोलतिर हो, बुटोलतिर, प्रगति टोल बुटोल। दाइ मोरङ लेकटान थाहा छ रे? थाहा छ भने झ्यापमा हो फेरि र होइन भने ब्रदर यार, कस्तो के भइरह भने भन्दैछु म एक वर्ष क्लिन हो, मैले बुझेन। 12 महिना भयो, अब 13 महिना रनिङ हुन्छ भनेर चाहिँ 3-4 दिन पछाडि त्यहाँ क्लिन डेट गनेर राखिरहेछ भनेर चाहिँ मुक्ति दया सेवा सुधार केन्द्रमा के भइरह भने ठिक छ हो क्या हो तिमीहरू, बुझेन। ए छैन, बी छैन, सी छैन, जीव जस्तो मानेन कोही छैन अरे हो। न्यु सङ कहिले त अहिले चाँडो आउँछ। बुटोल कता हो अरे? बुटोल प्रगति टोल भने, प्रगति टोल भने, प्रगति टोल थाहा छैन तिमीहरूलाई? तोप छोडिदिएको दाइरे, सब छोडिदिएको भने, टोप छोडिदिएको, केटी छोडिदिएको, मैले बुझेन। सब कुरा समातेर कहाँ बस्न सकिँद भने मैले बुझेन। लोभ लालच गर्न छोडिदिएको, बुझेन, चोर्न छोडिदिएको, बुझेन, अरूलाई हेप्न छोडिदिएको, अरूलाई डज हान्न छोडिदिएको, सब कुरा छोडिदिएको भने अहिले बुझ्यो हो भने दुनियाँलाई फसाउन छोडिदिएको, बुझेन, अर्काको भावनासँग खेल्न छोडिदिएको, टोप छोडिदिएको, ड्रामा छोडिदिएको, भेट छोडिदिएको, सब भनौँ अब बुझेन, छोडिदिएको भने त नि क्लिन भने बुझेन। बिहान उठ्छु, एक्सर्साइज गर्छु, बेलुका बेलुका ध्यान गर्छु, बुझेन। अब के भन्ने भने कि अब योभन्दा धेरै बुझेन। बिहान उठ्छु, पानी खान्छु, चुरोट खान्छु, दिनको 2-3 वटा 3-4 वटा जति चुरोट खान्छु होइन। यसो कन्सर्ट भएको बेला चाहिँ 10-11 वटा जति चुरोट खान्छु हो भने सेट मात्र हो आजकल भन्दैछ होइन। त्यो सब छोडिदियो भने बुझेन। जुस खाएको भने कन्सर्टमा बुझेन। अनि तिमीहरू रङ देख्न मलाई यस्तो सेटिस्फाई हुन्छ नि भित्रबाट, ओहो बुझेन, यिनीहरू त सब रङ छ यार, म मात्र राइट छु बुझेन। अब मैले भनिरहनु परेन कि म क्लिन हो बुझेन। यसो हेर्छु सबजनाले यो त झ्यापमा छ झ्यापमा छ भन्छ, म पनि हो म क्लिन भए पनि मैले हो बुझेन। किनभने तिनीहरू रङ हेरेर मलाई यस्तो रमाइलो लाग्छ नि, यस्तो रमाइलो लाग्छ नि भित्रबाट म ओहो सन्तुष्ट के बुझेन ओ भने जस्तो के। हुन त पहिल्यैदेखि अर्काको दुःखमा रमाउने मेरो नराम्रो बानी थियो होइन, तर त्यो बानी पनि चेन्ज गरेँ मैले। अनि त्यसपछि अहिले चाहिँ अरू रङ हेर्न यस्तो रमाइलो लाग्छ नि, ओहो यिनीहरू सब रङ छ यार, म मात्र राइट छु यार, क्या मलाई प्राउड फिल हुन्छ क्या। ओपी on the gang gang रे, यस लाभा ग्याङ हो भने अब बब रेकर्ड, अब बब रेकर्ड छाडेर लाभा ग्याङ खोल्ने सोचिरहेको छु भने मैले बुझिनँ। लाभा ग्याङ भने लाभा ग्याङ के, यो चाहिँ लाभा ग्याङको फाउन्डर चाहिँ जिबब के बुझेन। लाभा ग्याङ के, ग्याङको नामै लाभा ग्याङ, नेपालभरिको लाभा लाभा थुपारेर थुपारेर बुझेन, लाभा ग्याङ के, लाभा ग्याङ के हो भने। अब भन्यो भने अब फेरि गयो भने जस्तो लाग्छ होइन। राजेश खोएर अहिले एक्लै छु भने म या बा या बा रे, यस यस ब्रदर विश्वास यस ब्रदर। बिहे कहिले गर्ने हो दाइले? 30 वर्ष पुगेपछि बिहे गर्छ भने तेरो दाइले 30 वर्ष पुगेपछि। बुझ्दैन। रिकभरी लाइफ कस्तो चल्दैछ अरे? दामी चल्दैछ नि। एक वर्षसम्म त अति गाह्रो भएको थियो होइन, अहिले त ओखो यस्तो पो रहेछ त यार भनेर मैले बुझ्दैछु नि, भइरहेछ नि, म गर्दै पनि छु त बुझेन। मलाई चिन्नुभयो ब्याटल हानेको हजुरसँग अरे। अब को को खेलिरहेको हुन्छ मैले तिमीहरूलाई भन्न ल, यहाँनिर मेला मेलामा आउने फ्यान्सहरू भन्थ्यो होला, त्यहाँ दुई तिनजना ऱ्यापरहरू त ढुकिरहेको हुन्छ। अब मैले बब आउनु बेला बबमा आज पनि छ ल त्यहाँनिर होइन। फेरि मलाई पहिल्यै थाहा हुन्छ के बुझेन, मलाई फेरि पहिल्यै थाहा हुन्छ बुझेन। अब खै तिमीलाई कहाँ भेटा हो मैले होइन, कस्तो हुन्छ भन्दाखेरि पहिल्यै त्यहाँनिर ब्याक स्टेजमा बब स्योर यहाँ आउँछ नि, यहाँबाट जान्छ नि, त्यसलाई चाहिँ ऱ्याप सुनाइहाल्नुपर्छ, डज हानिहाल्नुपर्छ भने जान्छ नि। म फेरि त्यहाँ पनि त्यसको लागि पनि फेरि पहिले म प्रिपेयर के, त्यहाँ चाहिँ यस्तो हुनसक्छ होइन, को हुनसक्छ थाहा भएन, तर जसुकै भए पनि बब ल सुन यहाँ भनेर म त्यहाँ पनि फेरि 3-4 लाइन हान्दैन, अनि फेरि स्टेजमा गएर पनि सुनाउँछु। कति वर्ष पुग्नुभयो दाइ रे? म पुगेँ त्यस्तै 24 वर्ष जति पुगेँ। कावासोतीमा के रे? अब खै कावासोतीमा होला, मैले खेलिरहेको हुन्छु ठाउँ ठाउँमा बुझेन होला। ल कावासोती ल होला कान्छा होला। दाइ एउटा सोबाट कति आउँछ त्यो भन्न मिल्दैन यार, त्यो मेरो सरकारको कुरा होइन, मलाई मैले मेरो पैसा लेबलसँग माग्ने हो होइन, बुझेन? द बब रेकर्डसँग माग्ने हो, पैसा त्यही भन्ने हो होइन। तिनीहरूले पैसा दियो भने मैले जे जे भन्छु, तिनीहरूले पैसा दियो ल भाइ ल म यस्तो गर्नु पऱ्यो, ओके डन, बुझेन? पैसा दिएन भने गर्दिनँ के भन्छु मैले होइन, बुझेन? कहाँ पुग्नु 24 गफ दिने दाइ रे, 24 वर्ष हो भने म ठुलो भइसकेँ नि अहिले यार, बुझेन? होला सानोमै भएँ म फेमस होइन, बुझेन? तर अहिले म ठुलो भइसकेँ नि, हेर्नु ल म ठुलो भएँ नि त, भएँ नि 24 वर्ष भएँ नि म गर्दैछु त हो भने अस्ति भर्खर पुग्यो भने साउन 19 गते भने, बुझेन? साउन 19 गते भने मनी रिकभरी हो दाइ रे, किप कमिङ ब्याक ब्रदर है, दामी गर्नुपर्छ है। दाइ आइफोन किन्न पऱ्यो नि रे, छ भने त्यहाँ मैले नचलाएको भने यो अहिले यहाँनिर भर्खर यो आइप्याडबाट बुझेन, यहाँ अगाडिबाट सिस्टम छ यहाँ छ, बुझेन? मलाई त्यो फोन त्यो गाडी बुझेन, नो के not interested के, बुझेन? बरु मेरो फ्यामिली चढ्छ भने ओके डन, बुझेन? Not interested के, बुझेन? म कति बिजनेस मिटिङहरूमा जान्छु, बब तिमी यसमा आएको रे, केमा आउँछ त, के भन्न खोज्या, बुझेन? केमा आउँछ त, बुझेन? कहिले म चप्पल लगाएर छिर्दिरहेको हुन्छु, त्यो मेरो स्टाइल हो नि त, बुझेन? त्यहाँनिर करोडको डिल हुन लगाइरहेको हुन्छ, बुझेन? नेपाल टुरको कुरा हुन लगाइरहेको हुन्छ, आर्टिस्ट चप्पल लगाएर चुइ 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 गइरहेको हुन्छ के, बुझेन? अनि मेरो लेभलले मलाई किन यस्तो भयो, बुझेन? अलिक यस्तरी हिँड्नु पर्ने होइन, होइन म यसरी हिँड्छु नि त, के हुन्छ त म यसरी हिँड्दाखेरि, बुझेन? तिमीहरू गीत सुन्न, गीत सुन, मैले के भन्नु खोजेको छु त्यो शब्द सुन, मैले किन भनिरहेको छु त्यो बुझ, बुझेन? अब जुत्ता लुगा चप्पल त्यस्तो होइन नि त, बुझेन? त्यो होइन नि त खास गरी कुरा, मैले भनि पनि रहेको हुन्छु तिमीहरूलाई, अहिले पनि भनिरहेको छु, बुझेन? त्यो होइन नि त कुरा खास गरी, त्यही हो। फ्रम the album man रे, तँलाई देख्दा र रिकभरी लिग्लाको लिखेको हो त मैले रे, तँलाई देखेर रिकभरी लेखेको हो मैले रे। Thank you यार ब्रदर यार, बुझेन? मेरो पनि चाहना त्यही थियो यार, बुझेन? मेरो पनि चाहना त्यही थियो क्या। 555 on the live, I'm in the Butwal brother. अनि भोलि म आउँदैछु 555 in the live. अनि म भोलि म बुटोल आउँदैछु, बुटोलको कन्सर्ट इमर्जेन्सी फिक्स भइरहेको सार्थक दाई। अनि म अब यहाँ आज कन्सर्ट सन्सर्ट सकाएर आउँछु भोलि है। अहिले म यहाँनिर रुममा छु। ओके सार्थक दाई, भोलि आइपुग्छु म, सिधै आइपुग्छु यहाँ, ठाउँको ठाउँ फिक्स भइरहेको। अनि मैले पनि ओके भनेर फाइनली बेड केटा हो दाइ, त्यो डाइलग भन्नु न अरे, कुन डाइलग भन नि बिर्सेछु कि यार। ट्याटो हान्नु पऱ्यो दाइ अब अरे हो, पख्नु पख, म यहाँ ट्याटो आफै डिजाइन गर्दैछु कि, चिन्ता नगर्नु, चिन्ता नगर। या अब विश्वास है यस दाइ, मेरो गुनासोसँग आउँदैछ, शुभकामना दिनु न। मैले दिने होइन कि शुभकामना, तैँले आफूले आफूलाई दिए, मेरो गीत आउँदा कसरी शुभकामना दिन्छ यहाँ, बुझ्नु? थाहा छैन कि तिमीहरूलाई खास गरी, बुझेन? हो भने तिमीहरू भन्यो भने अब बुझेन, भयो नभनौँ ल, त्यही पनि ल शुभकामना तिमीलाई। ल रूपान्तरको अर्को न्यू सङ रे, अर्को आउँदैछ भने पाउन। दाइ छिट्टो भाउजू खोज्नु पऱ्यो रे, अहिले बेला भएको छैन भने मेरो, बुझेन? यस्तो केटी बिहे गर्छु म, यस्तो केटी बिहे गर्छु, बुझेन? मेरो सुरक्षा कवच के यो वारमा के, बुझेन? यो वारमा मेरो सुरक्षा कवच के यसो हेर्दा फेरि पनि होइन, बुझेन? मलाई एकदम प्रोटेक्ट गरेर राख्ने के, बुझेन? एकदम के, एकदम मलाई सिकाउने के, यो कुरा चाहिँ राइट हुन्छ होइन, फेरि यो कुरा राइट हो, यही गर्नुपर्छ, यो होइन ज्याममा पिटिन्छ, बुझेन? यो कुरा यस्तो हो, यो कुरा यस्तो हो होइन, यो कुरा गर्दाखेरि चाहिँ यो हुनसक्छ, मैले नदेखिरहेको भिजनहरू देखाइदिने, बुझेन? मेरो ड्रेस डिजाइन गरिदिने, मेरो सोसियल मिडिया ह्यान्डल गरिदिने, बुझेन? मलाई लेख्न र गाउन मात्रै दिने के, अनि सुनिदिइरहने के, बुझेन? दिउँसभरि त्यस्तो केटी बिहे गर्छ भने पक, बुझेन? पक मैले सोचिरहेको छु नि। अनि त्यही भएर पो अनि अहिले म कोही केटीसँग नहिँडे त, बुझेन? एक दिन भेट्छु क्या मैले त्यस्तो केटी हो भने। प्रगति टोलमा आऊ केटाहरू जीव आउँदैछ अरे, चार खुट्टा टेकेर हिँड्ने चाहिँ खोइ कहाँ पुग्यो, के हुन्थ्यो, कहाँ माथि गयो कि माथि गयो कि, यसलाई मैले एउटा दामी भन्नु मन लागेको थियो कि।
प्रगति टोल आऊ योभन्दा माथि हो। चार गोटे गरेर हिँड्ने चाहिँ हुन्छ पर्फेक्ट रे। तँलाई देखाउँछु मैले, पक्न पक्न, बुझेन। मेरो करियरले म यस्तो टेकअप हान्छ कि त्यसपछि बुझेन, रकेट स्पिड के यहाँ बुझेन, नेपालमा सब आर्टिस्ट साइड के त्यस्तो हुन्छ कि हेर्दै जान। तर त्यो कुन दिन हुन्छ, मेरो मलाई माया गर्ने मान्छे, मलाई बुझ्ने मान्छे आएपछि हुन्छ कि। तर त्यो बेलासम्म चाहिँ म गडले मसँग मलाई के भनेको छ भन्दाखेरि, बब तैँले त्यो बेलासम्म चाहिँ कोही केटी हेर्नु भएन कि, तैँले चाहिँ त्यो ठाउँ चाहिँ राखिदिइरहनु पऱ्यो त्यो केटीको लागि भनेको छ कि। अनि त्यही भएर म त्यो केटीको लागि राखिदिइरहेको छु कि त्यो ठाउँ के। अब त्यो मलाई थाहा छैन होइन, बुझेन। एनएको एउटा स्लोगन भनिदिनु न दाइ रे। पहिला बेच्दै हिँड्थ्यो ड्रग्स, मेरो घरमै आउँथ्यो कप्स, वारेन्ट बिना हान्नु सर्च, पुरै परिवार नै छ, कहिले बेचिरहेको छु मर्छु त लेखिरहेको छु भर्स, फेलो ब्रदर्सहरूको हक्स अहिले रिकभरी रक्स। बुझिस्? बुझिनस् तैँले? तैँले बुझिनस्? ल भयो। तिमीहरू खास गरी उयो नै होइन के, बुझेन। यस्तो हुन्छ फेलो ब्रदरहरू खास गरी, बुझेन। तिमीहरूलाई पनि खास गरी बुझेन, यो ट्रिपमा छ भन्दाखेरि होइन, बुझेन। तिमीहरू पनि तिमीहरूले आफ्नो मम ड्याडले ड्याड म क्लिन भन्दाखेरि पत्याउँदैन नि, बुझेन। रियल रियल त्यस्तो हुन्छ कि बुझेन, रियल जङ्कीहरूको के म क्लिनमा छु भन्दाखेरि पत्याउँदैन नि, बुझेन। किनभने मेरो सिनियरहरूको नि मैले यस्तो कुरा सुने, मेरो सिनियरहरूलाई पनि त्यही भन्थ्यो अरे के। अनि मलाई कसैले पनि सुध्रिँदैन भन्थ्यो कि। अनि म गर्दैछु त आजको दिन, त्यो कुरा मलाई थाहा छ नि त, बुझेन। त्यही हो अब हे बबको कुरा हो रे होइन, को कुरा हो, बब मन पर्यो रे, बब हो होइन त दाइ यार। पहिला त्यस्तै हुँदैन त दाइ। ल तपाईँहरू सुध्रिनु भयो, तपाईँहरूले को घरमा अब ट्रस्टै छैन कि दाइ। हामीले त्यो ट्रस्ट त धेरै खतरा ब्रेक गऱ्यो नि त दाइ, बुझेन। अब पूर्व जान्छु भनेर पश्चिम हिँड्या छ दाइ, बुझेन। अब यहीँ हो, यहीँ उहाँ मुनिसम्म सपिङ गरेर आउँछ भनेर बेङ्गलोर पुग्दैछ छ छोरा होइन, बुझेन। त्यो ट्रस्ट त कतिचोटि ब्रेक भएको छ नि त, अनि कहाँ ट्रस्ट गर्छु त दाइ। अब पहिला पनि ट्रिपमा लाइभ आएर खाएको छैन भन्ने झुल्दै खाएको छैन होइन भनेर भनिरहेको छ, बुझेन। खाएको छैन भने के भनेर भनिरहेको छ। अनि अहिले पनि फेरि बुझेन आएर अब अहिले चाहिँ फ्रेसमा आएर भन्दाखेरि अनि कहाँ पत्याउँछ त त्यो कुरा मैले बुझाएको छु नि त दाइ। बिस्तारै बिस्तारै हुन्छ फेरि, नहुने कुरा होइन। कहाँ मेरो दाइ बुद्ध यर रे, ओके रन्जित एस बुद्ध यर एस बिहानमा आएको यार, बुझेन। बब बोलेपछि पोल्छ अरे, पोल्छ भने त नि बुझेन।
लभ you all.
अर्कैले कुरा नगर्नु ल। त्यो जमानामा त्यो मान्छेको पास्टमा भन्ने कुरा अब हुन्छ कोही।
एकछिन ल है यति, एकछिन ल है। ल रेस्पेक्टेड एमबिपी राज दाई, लभ you राज दाई, रेस्पेक्ट you है। अनि हाम्रो त्यसै गरी हाम्रो।
क्लिन भइसक्यो।